खरसाङ चिम्नी देउराली 28 नम्बर समष्टि अन्तर्गत मजुवा गाउँमा निर्माण भइरहेको सार्वजनिक भवनलाई लिएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टले लगाएको भ्रष्टाचारको आरोपलाई स्थानीय जनप्रतिनिधि र गाउँ समाजले खण्डन गरेका छन्। पञ्चायत समिति सदस्य दिनेश तामाङ, ग्राम सुधार समिति सभापति महेन्द्र थापा, सदस्य रञ्जित लामा, इन्द्रराज थापा र समष्टि प्रतिनिधि अनिल राई लगायतले इन्डियन गोर्खा जनशक्ति फ्रन्टद्वारा खेल मैदानमा अवैध रूपमा भवन बनाएको दावी निराधार भएको बताएका छन्। उनीहरूका अनुसार मजुवा दुर्गम क्षेत्र भएकाले कुनै पनि सार्वजनिक भवन नहुँदा वर्षौंदेखि गाउँवासीले कार्यक्रम शुभ अशुभ कार्यमा ठूलो कठिनाई भोग्दै आएको र अहिले अध्यक्ष अनित थापा तथा सभासद श्याम शेर्पाको पहलमा भवन निर्माण सम्भव भएकोले गाउँवासी आभारी छन्। स्थानीयले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केही सदस्यले बिना जानकारी भिडियो बनाएर बदनाम गर्न खोजेको भन्दै आपत्ति जनाए। उनीहरूको भनाइमा सबै जमिनदाताले सर्वसम्मति रूपमा सार्वजनिक भवनका लागि जमिन दान गरेका हुन्।
है सम्पूर्णमा नमस्ते। र आज हामी यसरी समाजको प्रतिनिधि लिएर अनि हाम्रै पार्टीको प्रतिनिधिहरूसँग पनि यसरी भेला भएको छ। आज एउटा सामाजिक सञ्जालको माध्यमबाट चाहिँ अस्ति हाम्रो हालै आइजिएफको प्रतिनिधिहरू आएर चाहिँ यहाँ मजुवामा धेरै अब भ्रष्टाचार भएछ, यो के भएछ भनेर चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ त्यसले दुष्प्रचार गर्दै रहेछ है। त्यसको खण्डन गर्नु लागि चाहिँ आज हामी समाजको प्रतिनिधि अनि हाम्रो यहाँनिर पार्टीको प्रतिनिधिहरू पनि उपस्थित भएका छौँ है। र उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले यो कम्युनिटी हल बनाउँदाखेरि यो अर्को यो ग्राउन्ड लेभलको यो गर्दाखेरि चाहिँ त्यसले धाँधली, बृहत् धाँधली भन्ने छ। तर उहाँहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ अब हामीलाई नसोधी, यहाँको कुनै पनि प्रतिनिधि या कसै पनि समाजको एकजना व्यक्तिलाई पनि नसोधी चाहिँ उहाँहरूले यसरी सामाजिक सञ्जालमा कोही नभएको बेलामा आएर खिचेर चाहिँ उहाँहरूले भाइरल गरेछ है। र वास्तविक कुराहरू नबुझी हामीलाई पनि भेटेन। म पनि यहाँको पञ्च समितिको मेम्बरै हो है। उहाँहरूले मलाई पनि सोधेको भए यो के छ कसो छ मलाई सोधेको भए उहाँहरूलाई क्लियर भनिदिइहाल्थेँ।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
तर उहाँहरूको यस्तो खालको सस्तो खालको राजनीति गरेको जस्तो लाग्यो हामीलाई है। र यो कुराहरू चाहिँ हामी गाउँको सम्पूर्ण गाउँको तर्फबाट नै यसको एकदमै विरोध गर्दछौँ है। किनभने यो कुराले गर्दाखेरि चाहिँ मजुवामा हामी एकदमै यो समाजघर अनि यो ग्राउन्ड लेभलमा हाम्रो जति पिएनआरडी डिपार्टबाट भएको यो ग्राउन्ड लेभलिङ, यो ग्राउन्ड लेभलमा चाहिँ उहाँहरूले भन्नुहुँदै थियो के अरे यो 9 लाख कतिको ग्राउन्ड लेभलिङ गरेर 2.5 लाखको कम्युनिटी हल भन्छ। तपाईँहरूलाई एउटा टेक्निकल कुरा, तपाईँहरूको इन्जिनियर छ भने तपाईँहरूले ल्याउनुहोस्। 9 लाखको यो तपाईँले ग्राउन्ड लेभल हेर्नुहोस्, पहिला यसको जग्गा कस्तो थियो, तपाईँहरूलाई हामी भिडियो सामाजिक सञ्जालमा हालिदिन्छु भिडियो पनि है। र यो ग्राउन्डमा धरेन जस्तो थियो एउटा, अनि हामीले यो कम्युनिटी हलको लागि भनेर नै हाम्रो यहाँ जग्गाको अनर पनि हुनुहुन्छ है, यो जग्गा डोनर पनि हुनुहुन्छ हामीसितै। जग्गा चाहिँ community hall not for play ground भनेर चाहिँ हामीले त्यो प्ले ग्राउन्डको लागि चाहिँ एकदमै होइन, उहाँहरूले एकदमै झुटो एउटा सोसियल मिडियाको माध्यमबाट झुटो एउटा सस्तो खालको राजनीति गर्नु खोज्दैछ है। त्यसको चाहिँ हामी एकदमै सम्पूर्ण गाउँले पक्षबाट हामी एकदमै खण्डन गर्न चाहन्छौँ। यस्तो खालको सस्तो राजनीति नगरिदियोस् भन्ने हाम्रो एउटा चाहना है। हामी अब यसरी सोसियल मिडियामा त नहौँ भन्ने सोचेको थियौँ, हामीलाई प्रतिक्रिया दिने कुनै जरुरत छैन, किनभने वास्तविक कुरा हामीलाई थाहा छ। यो कम्युनिटी हल हामीले लिएको हो गाउँको लागि। आजभन्दा कति वर्ष हामीले जेएनएलएफको घिसिङको टाइमदेखिको हामीले कम्युनिटी हलको आग्रह गर्दा गर्दा यो टाइममा आएर पुरा भइरहेको छ है। यो एकदमै हाम्रो अहिले 28 नम्बर खरसाङ समष्टि चिम्नी देउराली समष्टि सभासद श्याम शेर्पाज्यू अनि अहिले जिटिए वर्तमान कार्यपाल अनित थापाको पहलमा यहाँ हाम्रो धमाधम काम भइरहेछ है। हामी सम्पूर्ण तपाईँले सोध्नुहोस्, सबलाई गाउँलाई आएर सोध्नुहोस् यो कम्युनिटी हल बनिएकोमा खुसी छ कि छैन। र उहाँहरूले एउटा हिसाब किताब खोज्नु हुँदै थियो। अहिले यो ग्राउन्ड लेभलिङको हेर्नुहोस्, यो ढडेन जस्तो एरियामा हामीले अर्को डिपार्टबाट यो पिएनआई डिपार्टबाट एउटा ग्राउन्ड लेभल गरेर construction for land development for new construction, त्यो हिसाबले हामीले यो ग्राउन्ड लेभलिङ गरेर हामीले एउटा नयाँ समाजघरको लागि चाहिँ एउटा यो ग्राउन्ड लेभल गरेको थियौँ है। दुईवटा स्किम हामीले यो यसमा सोचेर नै हालेको थियौँ। र यसमा चाहिँ के छ भने 28 लाखको कम्युनिटी हल हो, यो एकदम पक्का हो। तर यो 28 लाखमा तपाईँहरूले भन्नुहोस्, त्यो 28 लाखको 20 बाई 30 को हो। यो अहिले तपाईँहरू आएर नाप्नुहोस्, 50 बाई 30 को छ। तपाईँ आएर नाप्नुहोस् न, टेक्निकल तपाईँहरूको मान्छे लिएर आउनुहोस्, तपाईँहरू एकदमै खुल्ला छ, तपाईँहरू हिसाब किताब दिनको लिएर हामी देखाउँछौँ। तर त्यसरी नै एउटा हाम्रो चाहिँ के रिक्वेस्ट छ भने तपाईँहरूले यसरी सुटुक्क आएर है, कसै गाउँको प्रतिनिधि बिनै आएर गाउँको यसरी बदनाम गर्दाखेरि चाहिँ एकदमै हामीलाई त्यो मन रुचेको छैन है। र अस्ति भर्खरै उहाँहरूले खिच्दै आएको देखेर चाहिँ सुटुक्क आएको खिच्दै आएर त हाम्रो यहाँ एकजना भाइ गाउँकै यहाँ समाजकै प्रतिनिधि हुन्छ, उहाँहरूलाई दुई तिनजनाले चाहिँ उहाँहरूलाई खेदेको थिएछ, सायद त्यो भिडियो चाहिँ उहाँहरूले हाल्नु भएन रहेछ।
र अब हाम्रो म मात्रै अब पञ्च समितिको मेम्बर यसरी बोल्नुभन्दा चाहिँ तपाईँहरूले गाउँकै यहाँ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कॉल 9933990001।
र यसै सन्दर्भमा जुन चाहिँ अहिले हाम्रो समिति भाइले भन्दै थियो त्यो कुरो ठिकै नै हो, किनभने म पनि एउटा समाजको एउटा सभापति हो र धेरै दिनदेखि हामीलाई यो समाज भवनको खाँचो थियो र यही पालि आएर यो बनियो। अब सबै हाम्रो समाजको मान्छे त खुसी नै छ। म धेरै राजनीति त गर्दिनँ, धेरैवटा यहाँ संस्थाहरू छ, राजनीतिक पार्टीहरू छ, कुनै कसैले पनि यो विषय लिएर यहाँनिर विरोध गरेन, सबैबाट एउटा पोजिटिभ रेस्पोन्सै छ। र हेर्नुहोस्, समाज भवन भन्ने यस्तो गाउँ बढ्दैछ, कसैको मरौ बिहा हुँदाखेरि एउटा जग्गा हुँदैन, बाँस काट्नु टाढो पर्छ, कटिङ गर्नु हुँदैन र अहिले यो बनेकोदेखि धेरै राम्रो भइरहेछ। एउटा सानो केही प्रोग्राम भयो, आइसिडिएसको प्रोग्राम भयो, चाहे भिडियो ब्लगबाट केही बाँड्ने उयोहरू छ भने स्कुलमा नानीहरूको स्कुल आवरमा भएन। अस्ति हामीले त्यस्तै क्रममा गुम्बामा एउटा प्रोग्रामहरू भयो, त्यो धेरै दुःखहरू थियो र त्यो दुःखहरूलाई हटेर अहिले यो समाज भवन बन्नेदेखि गाउँको सम्पूर्ण नानीदेखि लिएर वृद्ध अवस्था युवा भाइहरू खुसी छ। र को भाइहरू आएर कहाँ म त्यति साह्रो राजनीतिक पार्टीको मान्छे चिन्दिनँ, तर त्यस्तो खालको कतिवटा कुरो चाहिँ अब गाउँमा नभएको हाई लेभलको राजनीति यहाँ हामी ग्रासरुटसँग मिल्दैन। हामीलाई चाहिँ यहाँ विकास चाहिएको, हामी विकासमा खुसी छौँ। हो, कतिवटा कुरो हुन्छ होला हाई लेभलमा के कसो त्यो हरिसाब कुरो, तर यहाँ आएर यो गाउँमा विषयमा लिएर अलिकति बदनाम गर्नु चाहिँ अलिकति अप्ठ्यारै हो। र यो म यो ग्राम सुधार समितिको प्रेसिडेन्टको तर्फबाट यही भन्छु, जति पनि अहिले हाम्रो गाउँको चाहिँ एकदम खुसी छ। उहाँहरूले कुनै यहाँको हामीलाई पञ्चायत मेम्बर सदस्य या हाम्रो कुनै पनि समाज या राजनीतिक पार्टीको कुनै मान्छेहरूलाई पनि नसोधिकन आएर त्यो भिडियोहरू भाइरलहरू गरेछ, त्यसमा हामीलाई अलिक दुःख पनि छ। त्यो विषय लिएर चाहिँ अलिकति हामी त्यसको अलिकति खण्डनै गर्छौँ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
र आज हामी हाम्रो गाउँको सम्पूर्ण गाउँको सदस्यहरू नै हामी सम्पूर्ण गाउँलाई नै समेटेर बोल्ने, हामी हाम्रो गाउँ परिवारलाई हामी सँगालेर बस्ने, हाम्रो सम्पूर्ण गाउँ वल्लो छेउ पल्लो छेउदेखिको सँगालेर बस्ने हामी। र हामीले नै अस्ति यहाँनिर आउने आइजिजिएफको बुद्धिजीवीहरू हाम्रो मजुवा गाउँमा छिरेर हाम्रो गाउँको बुद्धिमानीहरूलाई थाहा नभइकन यहाँ पिक्चर भिडियो बनाएर हाल्नुभएछ उहाँहरूले सामाजिक सञ्जालमा होइन हाल्नुभएछ। र त्यो सुनेर म त आएर उहाँहरूसँग डिस्कस परेको थिएँ, स्वयं म थिएँ र हाम्रो यहाँ ज्वाइँ ल्यान्ड ओनर र हाम्रो मेम्बर थियो, उहाँहरूसँग डिस्कस परेको र उहाँहरूलाई खेदेको भिडियो चाहिँ उहाँहरूले हाल्नु भएन रहेछ। र त्यसमा नहालेकोमा चाहिँ म उहाँहरूलाई हालिदिने आग्रह गर्दछु। र उहाँहरू चाहिँ बुद्धिजीवी भन्नुको कारण चाहिँ मैले किन भन्दाखेरि उहाँहरू चाहिँ बुद्धि बेचेर खाने रहेछ र बुद्धि बेचेर खानेहरूलाई चाहिँ हाम्रो यहाँ बुद्धि मानिहरूले चाहिँ खेदाइ पठाएको थियौँ। र हामी बुद्धि बेचेर खाने होइन मजाकहरू, हामी यो हाम्रो जे सुकै बनियोस् जस्तो सुकै बनियोस् हाम्रो गाउँमा बनिएको छ। र धेरै वर्ष पछाडि हाम्रो सभासदज्यू र हाम्रो अध्यक्ष अनन्त थापाज्यूको नेतृत्वमा हाम्रो यहाँनिर बनिएको हाम्रो उपलब्धिहरू हो। र हाम्रो यस्तो धेरै उपलब्धि चाहिँ हामीले गरेर लानु छ हाम्रो गाउँमा। र यो उपलब्धि गरेर लानु उहाँहरूलाई आरिसपना भयो, उहाँहरू त बाँदर जस्तो पो लाग्यो त, आइजिजिएफको बाँदरहरू। आइजिजिएफको बाँदरहरू आएर न बाँदरले आफ्नो घर बनाउँछ न अरूलाई घर बनाउनु दिन्छ। हामीले बनाएको घर यदि उनीहरूलाई मन परेन भने उहाँहरूले डोजर ल्याएर भत्काएर लाँदा हुन्छ। आइन्दा उसो चाहिँ उहाँहरू गाउँको कुनै पनि एकजना व्यक्तिलाई नसोधिकन या हाम्रो मेम्बरलाई नसोधिकन गाउँमा छिरेछ र गाउँमा उहाँहरूमाथि हातापाई भयो भने चाहिँ यो जिम्मेवारी चाहिँ उहाँहरूले स्वयं लिनुपर्नेछ। र आइन्दा उसो चाहिँ मजामा छिर्दा चाहिँ तपाईँहरू मानेदेखिको ओह्रालो या माथि चौथारादेखिको ओह्रालो झर्दा चाहिँ धेरै सोचेर झर्नुहोस्। यसलाई चाहिँ तपाईँहरूलाई डाइरेक्ट नै धम्की या सम्झाएको या जे सम्झिनुहुन्छ तपाईँहरूले त्यही नै सही सम्झिदिनुहोस्। र चाहिँ हाम्रो गाउँको व्यक्ति र कुनै पनि मान्छे र कुनै पनि नानी या ठुलो कुनैलाई पनि सोध्नुहोस् हाम्रोमा यो हल बनिएकोमा उहाँहरू खुसी छ छैन भनेर। र यो ग्राउन्डको कुरो आयो, यो ग्राउन्ड त तपाईँहरूले तल तपाईँहरूलाई एक दिन लगेर म देखाइ पनि दिन्छु, बोकेर हुन्छ कि घुचुकमा समातेर हुन्छ, हामी लगेर देखाउनु हाम्रो क्षमता छ। र हामी चाहिँ यो गाउँमा जन्मेको र यो गाउँमा हुर्किएको र उहाँहरूलाई चाहिँ हामीले यही गाउँको भन्नुपर्छ भन्ने कुनै अनिवार्यमा हामी सम्झिँदैनौँ। उहाँहरूले चाहिँ उहाँहरूलाई पनि हामी यही गाउँको हुनुपर्छ र हो भन्ने उहाँहरू अस्ति आउने यो आइडिजिएफको के शर्मा भन्ने र डीके प्रधान भन्ने मान्छेहरू अलिअलि चिनिन्छ, उहाँहरू आएको थियो र उहाँहरूलाई चाहिँ आइन्दा उसो चाहिँ यसरी नआइदियोस् र प्रधान पनि यसरी मेम्बरलाई नसोधी चाहिँ अर्काको गाउँ चाहिँ नछिरिदियोस् भन्दै हामी सम्पूर्ण गाउँवासी चाहिँ उहाँहरूलाई यो सुझाव दिन चाहन्छौँ।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
नमस्ते, मेरो नाम रञ्जित लामा। ल, जस्तो कि ल्यान्ड डोनर भन्नुहुँदैछ, म ल्यान्ड डोनर हो, तर मसँगै अरूको पनि जग्गा परेको छ, जस्तै कि सचिन गुरुङ, धनमाया तामाङ र अजय मन्जय राईको पनि जग्गा चाहिँ परेको छ। हामी चारजनाको पहलमा चाहिँ एउटा हामीले यहाँ कम्युनिटी हलको लागि चाहिँ जग्गा दिनुपर्छ भन्दाखेरि चाहिँ एउटा यहाँ पहिला ग्राउन्ड लेभलको स्किम आयो, किन जग्गा एकदमै यो ढरेन खालको पहिरो थियो, भिड थियो होला। त्यसमा चाहिँ यो land develop for new construction भनेर एउटा जुन यहाँ जग्गा बनियो, त्यसको बादमा यहाँनिर एउटा अब सरकारी जग्गामा सरकारी भवन बनियो, जुन चाहिँ हामीले एकदमै जरुरी थियो गाउँमा बनिनु कम्युनिटी हल बनियो र गाउँको मान्छे पनि सबैजना खुसी नै हुनुहुन्छ। गाउँको मान्छे आएर सोद्धा पनि हुन्छ बाहिर कसैले। तर अस्ति जुन यहाँनिर आइके शर्माहरू वा उहाँको टोलीहरू प्रधान साहबहरू आएर जुन यहाँ घोटाला भयो के के भन्नुहुँदैछ, यसमा चाहिँ के भयो भने उहाँहरूले जुन घोटाला भन्नुहुँदैछ यहाँ गाउँमा चाहिँ आएर पहिले उहाँले गाउँको समाजको मान्छेलाई, किनभने समाजमा एउटा पार्टीमा अरू पार्टीको मान्छेहरू पनि छ, उहाँकै पार्टीको मान्छेहरू पनि छ, उहाँहरूलाई पनि लिएर आएर भयो भएन गरेको चाहिँ हुन्थ्यो। उनीहरू कसैलाई इन्फर्म नगरी सुटुक्क आएर त्यो सब कुराहरू अहिले सामाजिक सञ्जालमा हाल्दा चाहिँ हामी गाउँको मान्छेलाई चाहिँ एकदमै मन परेको छैन। र साथैमा म या यहाँ गाउँको मेम्बर सीमा थापा र उहाँ इन्द्रराज थापा, हामी तिनजनाले चाहिँ उहाँहरूलाई कन्फर्ट गरेको। यहाँनिर हामीले कन्फर्ट गऱ्यौँ उनीहरूलाई, हामीले उनीहरूसँग यहाँ त्यो निकै लामो डिस्कसन भयो। उहाँहरूले यो कुरो चाहिँ त्यो चाहिँ हालेन रहेछ, देखाएन रहेछ र उहाँहरूले जुन पोइन्ट रेज गर्नु थियो त्यो मात्रै हालेको छ अहिले भिडियोमा। र कतिजना हाम्रो गाउँको मान्छेहरूलाई पनि भन्नु छ, जसले भिडियोलाई लाइक गर्दैछ, आफ्नो समाजमा सेयर गर्दैछ, फेसबुकमा लाइक गर्दैछ, उहाँहरूलाई भन्नु चाहन्छु तपाईँहरूले आफ्नै गाउँमा बनिएको कुरोलाई विरोध गर्नुहुन्छ, आफ्नै कुरोमा आफ्नै गाउँमा आएको चिजलाई चाहिँ विरोध गर्नुहुन्छ भने चाहिँ तपाईँहरू जस्तो मूर्ख चाहिँ कोही होइन। बाहिरको मान्छे आएर जब गर्दैछ उनीहरूले त केही दिनु सक्ने होइन। जब हामीले गरेर यत्रो सालमा जो जो यहाँ पार्टीमा चलाउँदै थियो, जो जसले यहाँ जे जे गर्यो, कुनै डेभलपमेन्टको काम चाहिँ गरेन पहिला। जब अहिले हामीले आएर जब बाटोको पहल गरे, बाटो बनिँदैछ, कम्युनिटी हल बनिँदैछ, कम्युनिटी हलमा यसरी टोइलेटहरू बनिँदैछ, गुम्बामा टोइलेटहरू बनिँदैछ। हामीले गाउँमा जो रासिन हाम्रो पहिला देउराली थाप्नु जानु पर्थ्यो, त्यो हाम्रो पहलमा अहिले मजुवामा बाँडिँदैछ।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
त्यो कुरो चाहिँ मान्छेले नहेरेर अहिले हामीलाई डाउन गर्ने चाहिँ हामीलाई डाउन हुँदैन, हामी डाउन भयो भने सम्पूर्ण मजुवावासी नै डाउन हुन्छ। तपाईँले चाहिँ खुट्टा तपाईँले हाम्रो कहाँ खुट्टा तान्ने काम नगर्नुहोस्। पार्टी आउँछ जान्छ, नेता आउँछ जान्छ, राजनीति पनि सत्ता बदलिन्छ, तर गाउँ चाहिँ हामी सदा बाँचेको हुनुपर्छ, गाउँमा डेभलपमेन्ट भएको हुनुपर्छ। हामी गाउँमा जसले विकास दिन्छ गाउँलाई हामी उसलाई सपोर्ट गर्छौँ। भोलिको दिनमा उहाँ पनि आइजिएफको मान्छेले पनि आएर केही दियो भने हामी उहाँलाई स्वागत गर्छौँ। तर जति पनि यो गाउँको मान्छेलाई सामाजिक सञ्जालमा यो भिडियोहरू सेयर गर्दैछ, समाजमा यहाँनिर हाल्दैछ, उहाँलाई चाहिँ यो भन्न चाहन्छु, तपाईँहरूले पहिला एउटा सिङ्का भाँचेर देखाउनुहोस्। यहाँनिर हामीले के गलत गरेको छ भने तपाईँहरूले भन्नुहोस्, त्यहाँदेखिको यो हामी तपाईँहरूसँग डिस्कस गर्नेछौँ। एक पहिला चिम्लीको हामी चिम्ली देउरालीको अन्डरमा बहुतै बसेको हो, कुनै डेभलपमेन्ट भएको छैन। तर जब अहिले हामीले आफ्नो खुट्टामा हिँडेर हामी आफ्नो साथीभाइ एउटा टोली लिएर हिँडेर गाउँमा बाटो ल्याउँदैछु, कम्युनिटी हल ल्याउँछु, तपाईँहरूले सपोर्ट नगऱ्यो भने विरोध पनि नगर्नुहोस्। विरोध गर्नुहुन्छ भने तपाईँहरूले कुछ गरेर देखाउनुहोस्, हामी त्यसलाई चाहिँ एकदमै उयो गर्छौँ, समर्थन गर्छु। र जति पनि तपाईँहरूलाई भन्न चाहन्छु म, हामी चारजना भएर ल्यान्ड डोनेट गरेको हो, अजय मन्जय राई दाजुभाइ, सचिन गुरुङ, धनमाया तामाङ र म रञ्जित लामा। र गाउँमा आएर उहाँ आइजिएफको मान्छेहरूलाई एकताल चाहिँ टोलीलाई आएर गाउँमा सर्वे गर्नुहोस्, यो कम्युनिटी हलमा खुसी छ कि छैन, र यो 30 बाई 20 को कम्युनिटी हल हामीले 20 बाई 50 को बनिएको छ र जुन हिसाबको हाम्रो यो प्रोटेक्सन वालहरू भएको छ भएको छैन हेरेर एकताल सबै गाउँको मान्छे टोली लिएर आउनुहोस्, हामी सबै गाउँको मान्छेलाई पनि बोलाउँछु। त्यही हिसाबले चाहिँ यहाँ तपाईँहरूसँग एउटा हामी यहाँ डिस्कसन गर्नेछु। र अब गाउँको मान्छेलाई चाहिँ हामी विशेष यही भन्न चाहन्छु, तपाईँहरू अफवाहमा नकुद्नुहोस्, पहिला काम के भएको छ भएको छैन त्यो हेर्नुहोस्, त्यो बुझ्नुहोस्। गाउँको मान्छे बाहिरको मान्छेले उचाल्यो भन्दा पनि नउछ्लिनुहोस् तपाईँहरू।
गाउँमा के डेभलपमेन्ट हुँदैछ के भएको छैन त्यो हेर्नुहोस्, त्यही नै भन्न चाहन्छु। र आइन्दा चाहिँ अब बाहिरबाट जति पनि कोही पनि कुनै पनि पार्टीको प्रतिनिधिहरू आएर यदि हाम्रो गाउँमा कुनै प्रकारको यसरी मिसइन्फर्मेसनहरू फैलाउँदैछ भने चाहिँ उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू आउँदाखेरि चाहिँ अलिकति गाउँको समाजको प्रतिनिधिहरूलाई सोध्नुहोस्, पार्टीको होइन समाजको, जति पनि हाम्रो गाउँमा समाजहरू छ समाजको प्रतिनिधिहरूलाई लिएर तपाईँहरू आउनुहोस्, किन तपाईँहरू मात्रै आउँदाखेरि चाहिँ।
Sikkim State Dear Christmas Bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.